उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुली जीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउनेछु।
मैले छोरा बिहे गरेँ, छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसिङ फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लठीले हाने। मलाई डर लागेन। धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। एकचोटि दुलप्रसाद पराजुलीजीको लागि जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले देखाउनु भएको वीरताले हामी सबैलाई पनि प्रेरित गरोस् भन्ने अपेक्षा हामीले लिएका छौँ। धेरै धेरै धन्यवाद। अहिले जुन यो कार्य गरेर देखाउनु भएको छ यसका लागि हामी निकै नै निकै नै ग्रेटफुल छौँ भन्ने पनि उहाँलाई जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद दुलप्रसाद पराजुलीज्यूलाई। 22 वर्ष अगाडि एज अ लेबर उहाँले भाटभटेनीको निर्माणमा आबद्ध हुनुभएको थियो र त्यसपछि आफ्नै इच्छाले उहाँले सिक्युरिटी गार्डको कामलाई अपनाउनु भयो र उहाँले पनि बताउनु भयो कसरी 22 वर्ष एउटै संस्थासँग आबद्ध भएर उहाँले आफ्नो बच्चा बच्ची पढाउनु भएको छ, आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ। यसले पनि देखाउँछ कुनै पनि काम ठुलो सानो हुँदैन। तपाईँ निष्ठापूर्वक मेहनतपूर्वक कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले आफ्नो भाग्य आफै अवश्य पनि परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको लागि एकपटक पुनः जोरदार ताली। अगाडि उहाँले यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम एकदम खुसी लागिरहेछ मलाई चाहिँ। त्यसपछि अब
अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
मैले जति दुःख पाए पनि मेरो बाबुले चाहिँ अलि सुख पाओस् आक्रमण गर्न सक्छन् त मलाई पहिल्यै लागिरहेको थियो।
अलिकति बाटो बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई।
हजुर,
अब मरेन मरिन्छ कि मरिन्छ कि उनीहरूलाई मारिन्छ भनेर
उहाँले गर्नुभएको यो कार्यका लागि
एकदमै
त्यो अगाडि
धेरै धेरै धन्यवाद
अगाडि बढ्यो।
बढ्नुभयो, त्यसरी हान्नुभयो। अब दाइलाई एउटा फुली पनि थपिदिएका छौँ होइन, एउटा स्टार पनि, अब दाइको अब पद पनि बढेको छ,
टिम पश्चात म साना
हजुर,
सँगसँगै सम्मान पनि गरे। यति ठुलो सम्मान जो भाटभटेनीका सबै सबै कर्मचारीहरूलाई अगाडि राखेर यो सम्मान पाउँदाखेरि चाहिँ दाइलाई कस्तो भयो? त्यो सम्मान पनि 5 लाखभन्दा माथि पैसा दिनुभएको छ, प्लस फुलीहरू पनि थपिदिनु भएको छ, कस्तो लागिरहेको छ दाइ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हजुर,
के भन्नुहुन्छ मिनबहादुर गुरुङ जो चाहिँ यहाँ भाटभटेनीका सञ्चालक हुनुहुन्छ, लगायत अरू टिमलाई, भाटभटेनी टिमलाई के भन्नुहुन्छ हजुरले?
भाटभटेनी टिमलाई अब एकदम सहयोग गर्नुभएको छ।
हजुर,
त्यसपछि अब उहाँहरूलाई त धन्यवाद भन्न चाहन्छु।
अब यो 5 लाख पैसा पाउनु भएको छ, पद त स्वत बढी गएको छ, यो 5 लाख पैसाले के गर्ने योजना छ दाइको अहिले तत्कालै झट्टै?
हजुर, तत्कालै त अब के विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ है। अब बुढेसकाल पनि लाग्यो होइन, सँगै यहीँ काम गरेर पनि सम्भावना नहोला, अब किन भन्दाखेरि शारीरिक मानसिक रूपमा बिस्तारै खस्किँदै गएको छ होइन।
हजुर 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 हजुर,
अब के गर्नुहुन्छ?
बिस्तारै सोच्नुपर्छ।
बिस्तारै सोच्नुपर्छ। अब भाटभटेनीमा दाइ कतिन्जेलसम्म रहने भन्ने हुन्छ कि, कतिन्जेलसम्म रहनुहुन्छ यसरी सम्मान पाउँदै गर्दाखेरि?
हजुर,
यो मनमा ठ्याक्कै आएको होइन, म चाहिँ यतिन्जेलसम्म रहन्छु भन्ने हुन्छ नि।
अब काम गर्न सकुन्जेल गर्ने हो मेरो विचारलाई चाहिँ।
हजुर,
58 सालदेखि गरेँ।
58 सालबाट
हजुर,
अलिक ठुलो रेकर्डिङ गरेर 58 सालबाट। पहिला सुरुवाती चरणमा तपाईँ अरूबाट अरू काम गर्नुभएको थियो भन्ने सुने हो त?
पहिला सुरुमा त लेबर काम गरेँ, त्यसपछि 60 सालदेखि यस्तो काममा गरेँ।
जस त्यो दिनको घटना अलिकति बताइदिनु न। तपाईँले त बाहिर यो गेट बाहिर बसेर ड्याम कि ड्याम पाइपले हिर्काएको देख्यौँ होइन, त्यो बेलामा भित्रबाट मान्छे टन्नै बाहिर निस्किएर पनि राख्नु भएको थियो, त्यो बेलामा डर लागेन त तपाईँलाई?
डर लागेन मलाई, लागेन।
डर लागेन है? कतिजनाले कुट्नुभयो त्यो बेला थाहा छ तपाईँलाई? पाइपले हान्नुभयो
20-25 जना हान्ने,
20-25 जनाले। फेरि ती जो जसले कुटाइ खाए पछि गएर तपाईँसँग सम्पर्कमा आएर मलाई त निलडाम भयो भन्ने कुरोहरू आयो कि आएन?
खै त्यस्तो सुने छैन मैले।
सुन्नुभएको छैन है? के के लिएर गएको देख्नुभयो तपाईँले
ए त्यो आइसक्रिम, अब के भन्छ वाइनहरू अनि घडी मोबाइल
वाइनहरू? त्यो बेलामा मिडियामा हेर्नुभयो होला आफूले त्यसरी हात हिर्काउँदै गरेको देख्नुभयो मिडियामा?
देखेँ,
ल आजको विषयमा अलिकति जोड, आज तपाईँलाई भाटभटेनीबाट सम्मान गरिएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
5 लाखभन्दा ज्यादा छ पैसा होइन, ठुलो रकम छ नि, खुसी हुनुहुन्छ है?
हजुर, ठुलो खुसी छु।
हुन्छ हुन्छ दाइ, यहाँलाई
धन्यवाद।
धन्यवाद।
हजुरको परिचय सही।
म सागर गुरुङ, म चाहिँ गोर्खाली सिनियर सुपरभाइजर।
हजुर,
म चाहिँ तपाईँलाई भाटभटेनीमा काम गरेको अहिले 16 पुरा पुगेर 17 वर्ष रनिङ भइरहेछ। म चाहिँ पहिला नक्सल भाटभटेनीदेखि नै कार्यरत थिएँ।
ए हजुर,
आन्दोलन बेला चाहिँ हामी छतबाट बसेर हेरिरहेको थियौँ, माथि उता आन्दोलन भइरहेको थियो।
15 गतेको भएको।
अस्तिको शुक्रबारको 15 गतेको घटनाको अगाडि हामी तल्लो गेटमा 2 जना, माथि गेटमा 6-7 जना, सबै गेटमा तैनात गरेर सेक्युरिटी तैनात गरेर हामी म लगायत हामी बसिरहेको थियौँ गेटमा। आइसकेपछि उताबाट जुन आन्दोलन गर्ने कार्यहरू उता पल्लोपट्टि गरिरहेको थियो, भइरहेको थियो, हामीले त्यो यता के मात्रामा यता आउने भइसकेपछि हामीले मेन गेट बन्द गरेर हामी बसिरहेको थियो। बन्द गरेर बसिरहेपछि उनीहरू 15-20 जनाको समूह सुरुमा आएर बाहिर ढुङ्गा हान्नु थाले। ढुङ्गा हान्नु चाहिँ हामीले ढुङ्गा हान्नु थालेपछि मेन गेट लाएर बसिरहेको थियो। गेट लाएर बसिसकेपछि 4-5 जना बसिरहेको थियो। 4-5 जना बसिसकेपछि उहाँहरूले बाहिरबाट ढुङ्गा हान्नु थाल्नुभयो। ढुङ्गा हान्नु थालेपछि हामी लट्ठी खोज्नु गयो। लट्ठी खोज्नु गएपछि हामी 4-5 जना सेक्युरिटी यता पछाडिको भागमा कुद्नु गयो। कुदेपछि हामीले लट्ठी लिएर आएपछि फेरि हामी लट्ठी लिएर हामी 4 जना सेक्युरिटी, फेरि हामी 3 जना सेक्युरिटी म लगायत फेरि पछाडि आएर फेरि हामीले तिनीहरूलाई लट्ठी लिएर लखटेपछि फेरि तिनीहरू सबैजना एक लट भित्र छिरेको फेरि बाहिर कुदेर गयो।
हजुर
कुदेर गएपछि चाहिँ फेरि पछाडि के भयो भन्दाखेरि हामी गेटबाट बाहिरदेखि गएनौँ, हामी गेटमा गएर बसिसकेपछि गेटबाट 40-50जना सबैजना ढुङ्गा हान्नु थाल्यो एकैचोटि कि ढुङ्गा आक्रमण ढुङ्गा हान्नु थाल्यो।
ए भाटभटेनीलाई आक्रमण
ढुङ्गा हान्नु थालेपछि हामी गेटमा बसिरहेको थियौँ 4-5जना। ढुङ्गा हान्नु थालेपछि हामी ढुङ्गाले हामीलाई नै ताकेर लक्षित गरेर सुरुमा ढुङ्गा हानिसकेपछि हामी चाहिँ पछाडि भाग्यौँ। पछाडि भाग्यौँ, पछाडि हामी पछाडि पछाडि सर्दै गयौँ।
ए
3जना सेक्रेटरी गयौँ, म चाहिँ यतापट्टि लुकेर बसेँ, यता साइडमा पिल्लरमा छिलेर बसिरहेको थिएँ। पछि फेरि पछाडि त्योभन्दा बढी अझै पछि थपेर आइयो कि मान्छे। पहिला चाहिँ 20-25जना 30-35जना जति थियो, पछाडि 70-80जना जति, कम्तीमा पनि 70-80जनाको हुल फेरि पछाडि आयो। आइसकेपछि तिनीहरूले सबैजना भित्र छिर्ने क्रममा हामी त्यतिखेरसम्म गेट भत्काएको थिएन। फेरि पछाडि अर्को ग्रुप आइसकेपछि सबैजना गेटमा बसेर गेट भत्काएर तोडफोड गर्न थाल्यो। हामी त्यहाँ बसेर रमित
लगभग त्यो गेट फोड्दै गर्दाखेरि कतिजनाको टोली थियो त्यो आन्दोलनकारीहरू?
गेट फोड्दै जानु जसरी तपाईँलाई गेट फोड्नेमा त 30-40जना जतिले गेट हल्लाइरहेको थियो। बाहिरमा 30-40जना गेट हल्लाउने क्रममा बाहिरबाट अरूले चाहिँ रोडबाट बसेर ढुङ्गामुढा गरेर भित्र हानिरहेको थियो। जस्तै हामीलाई कतिले हामीलाई टार्गेट गरेर हानिरहेको थियो, कतिले भाटभटेनीलाई यता सिसा फुटिरहेको थियो, भाटभटेनीलाई ताकिरहेको थियो। हामी जस्तै हामीले अगाडि लट्ठी लिएर हामीले खेदाएको हामीलाई टार्गेट गरेर हानिरहेको थियो। हानिसकेपछि पछाडि गेट भत्क्यो। गेट भत्किसकेपछि के भयो भन्दाखेरि ढुङ्गा हान्ने हानिरहेको थियो। तपाईँलाई ढुङ्गा पछि गेट भत्किसक्यो, मेन गेटबाट भन्दा पनि साइडबाट बढी ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यहाँबाट आइसकेपछि मान्छेहरू अझै बढ्दै बढ्दै गइसकेपछि कोही भित्र गएर छिर्नु थाले, कोही हामी त्यतिखेरसम्म साइडमा बसेर एकदम मन नभएर के गर्नै सकेको थिएन कि अवस्थै थिएन। हामी हेरेर बसिरहेको थियो, के गर्नु सक्ने अवस्था थिएन। हामीसँग एउटा किन लट्ठी पनि थिएन, केही पनि थिएन। एउटा सानो एउटा पाइप, बाँसको एउटा सानो पाइप मात्रै लिएर बसिरहेको थियो। हामीले त्यो के गर्नु सक्ने अवस्थै थिएन त्यतिखेर। हामी एकदम मन नभएर बसिरहेको थियौँ। भित्र सिसाहरू फुटाउनु थाल्यो, सबै ढुङ्गाहरू गर्नु थाल्यो, माथिबाट हानेर एकदम ठुलो रूपमा ढुङ्गाले हानेर तपाईँलाई यो सिसाहरू टाङटुङ सबै फुटाएर एकदम ठुलो रूपमा आवाज आएर भाटभटेनी जलाउनुपर्छ, यो भाटभटेनीलाई के अरे फुटाएर जलाइदिनुपर्छ, भित्र कर्मचारी छ पुरै आगोजानी गरिदिनुपर्छ भनेर पुरै हल्ला गर्ने बाहिरबाट एकदम त्यो आइसकेपछि हान हान म प्रत्यक्ष यहीँ पार्किङमै बसेर साइडमा बसेर हेरिरहेको छु म।
त्यो आवाज आयो, प्रत्यक्ष सुन्नुभयो तपाईँहरूले? हजुर,
हामी 4-5जना सेक्रेटरी पछाडि टोइलेटको साइड पछाडि भएर जानुभयो। म प्रत्यक्ष तपाईँलाई यो अगाडि कुनाबाट बसेर हेरिरहेको छु। मलाई पनि 2-3 ताल एट्याक गर्नु खोजिसकेपछि म अझै पछाडि हटेँ, अझै त्यसमा पछि अझै म पछाडि त्यसरी अगाडि बसेर रमित हेर्नुभन्दा केही सकेन।
त्यो मिरिया हुनुभयो त्यो समयमा तपाईँहरू हेरेको हेरे। हजुर
जब आधी घन्टा जति आधी घन्टा त्यस्तै 35-30 मिनटको प्लेटमा भित्रबाट सामानहरू सिसा फुटाएर लाने थालिसकेपछि सबैजना हामी बसेर हेरिरहेको थियो। अब अति भयो, अब अति भयो, अब चाहिँ के गर्नुपर्छ भन्दा ढुङ्गा हान्नु पनि अलिकति त्यसमा अलिकति कम भएको थियो।
हजुर हजुर,
तपाईँले आधी घन्टा 45 मिनट क्रममा ढुङ्गा हान्नु पनि अलिकति अगाडि जुन तरिकाले ढुङ्गा हानेको थियो त्यो ढुङ्गा हान्ने क्रममा अलिकति कम भइसकेपछि म त्यहाँबाट निस्केँ। निस्केर आइसकेपछि म भित्र छिर्ने मैले आँट गर्नु अझै पनि सकेको थिएन। म पछाडि टोइलेटमा हेरेँ, टोइलेटमा हाम्रो कृष्ण दाईहरू जस्तै सेक्रेटरीहरू 3-4 जना हामी बसिरहेको छ। उहाँलाई मैले भने ठिक छ, अब भित्र सबै तोडफोड गर्न थाल्यो, अब हामी जानुपर्छ, अब हामी प्रतिकार गर्नुपर्छ, ठिक छ म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, हामी भित्र गएर प्रतिकार गरौँ, मरे पनि मरौँ, बाँचेरमा आफ्नो ठाउँमा छ।
कि मरिन्छ कि बाँचिन्छ?
हामीलाई शब्द एउटा मात्रै थियो कि हामीले कुट्नुपर्छ कि अब हामीले कुटे खाएर कि मर्नुपर्छ कि मार्नुपर्छ भित्र, हाम्रो सोच नै त्यो थियो।
अच्छा,
के छ भने हामीले त्यहाँ 5जना बसेर हामी सेक्रेटरी, हामी त्यो जुन अहिले भएको छ हामी सेक्रेटरी, हामी उहाँ कृष्ण दाई लगायत अरू 3जना सेक्रेटरी हामी त्यहाँ बसेर सल्लाह गरेर टिम गरेर जे जे भाटा छ भाटा बोक्नुहोस् एउटा, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, कि मर्ने कि मार्ने, अब योभन्दा हाम्रो विकल्प छैन, अब जानुपर्छ भन्ने भइसकेपछि सटर आधी लागेको थियो।
उहाँले त्यस्तो अवस्थामा उठ्नुभयो, लड्नुभयो र आफ्नो टिमलाई पनि निकै नै
आधी लाग्ने क्रममा हामी 3-4 जना अगाडि चाहिँ सरै भित्र छिर्यौँ। भित्र छिरिसकेपछि दाइ पछि पछि आइरहनु भएको छ। दाइलाई मैले दाइ हामी भित्र कुट्छौँ है, कुट्छौँ, तपाईँले पनि भाटाले जो जसले देख्नुहोस् हान्नुहोस् है भनेपछि दाइ चाहिँ हाम्रो पछि चाहिँ आइरहेको हुनाले हामीले भित्रबाट कुट्दै मान्छे बाहिर निक्ल्यो। हामीले भित्र 4जना सेक्रेटरी छिरे, सेक्रेटरी अथवा
भित्र कतिजना लगभग पसेको थियो त्यो
भित्र हामी छिर्ने बेला चाहिँ लगभग 35-40 जना जतिको जनाको हुल थियो।
35-40 जनाको के गर्दै थियो उनीहरूले त्यहाँ बसेर?
कसैले यता लिकेरमा ब्यागमा सिसीमा बियरको बोतल हालिरहेको थियो, कसैले वाइन के अरे तपाईँलाई त्यो रक्सीको ब्ल्याक लेबलको हालिरहेको थियो, कसैले त्यो जेडी हालिरहेको थियो, कसैले रेड लेबलहरू त्यो ब्यागमा हालेर बोकिरहेको थियो, कसैले यसरी चेपेर कुदिरहेको थियो। कुद्ने क्रममा उहाँलाई हामीले प्रतिकारले चाहिँ धेरैले त्यहाँ फुटाएको थियो, छोडेर पनि भागे, कसैले भागे।
ए हजुर,
अनि हामीले कति त्यो सिसिटिभीबाट पनि भित्र पनि हाने। भित्र हान्ने क्रममा चाहिँ दाइ बाहिर बसिरहनु भएको थियो। भित्रबाट त्यो सानो एउटा गेट भएको थियो, गेटबाट सबैजना बाहिर निस्किने क्रममा दाइले बाहिरबाट बसेर भाटाले हामीले हान्नुहोस् है हान्नुहोस्, बाहिर जो जो निक्लिन्छ सबैलाई कुट्नुपर्छ, अब आज हामीले कि उनीहरूले मार्छ कि हामी मर्छ, त्योभन्दा विकल्प छैन भनिसकेपछि सबैजना हामी 4जना सेक्रेटरी, 3जना 4जना सेक्रेटरी लगायत हामी भित्र बसेर गरिसकेपछि अरू चाहिँ पछि हामीले कुट्दै गइसकेपछि बाहिर आइसकेपछि हामीले भित्र आधी सटर लगाइसकेपछि दाइ पनि पछि भित्र आउन, भित्र आएपछि हामीले टलीले त्यो छिर्ने ठाउँमा टलीले छेकेर भित्र हामी त्यो जो आए पनि आज हामीले के छ भने भित्र जो जो आउँछ उहाँलाई चाहिँ हामीले छोड्नुहुन्न, आज जे हुन्छ हुन्छ, आज भित्र आउने जति आन्दोलनकारी जति अथवा जो आए पनि भित्र आयो भने कसैले तोडफोड गर्ने उद्देश्यले आयो भने आज हामी उहाँलाई पिट्नुपर्छ।
त्यसका लागि हामी उहाँप्रति धेरै धेरै सम्मान गर्न चाहन्छौँ र उहाँको सम्पूर्ण टिमलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। स्क्याफोल्डिङ टिमबाट रहनुभएका टिम लिडर परशुराम खालुजीलाई पनि माथि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। परशुराम खालुजीलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। टिम लिडर हुनुहुन्छ।
हाम्रो शब्द यही थियो।
हजुर।
हामीले कसैले पनि छोड्नु हुन्न, भित्र जो जो आयो जे जेले भेट्छ हान्नुहोस् है, मैले यही भनेको थिएँ, हान्नुहोस् जो जो छ।
हार्दिक
म अगाडि बसेर बसेर त्यो टलीमा अगाडि बसेर तपाईँलाई त्यहाँ हामीले पनि पछाडिबाट त्यो टली घेरेर मजाले बसिरहेको थियो।
सम्मान दर्शाउन चाहन्छौँ। जोरदार ताली परशुराम थारूजीका लागि। उहाँ टिम लिडर हुनुहुन्छ, उहाँलाई पनि हामी
अब हामीले जो जो फेरि पछाडि पनि प्रयास गऱ्यो हो, पछाडि पनि आउने प्रयास गऱ्यो,
ए त्यत्रो गर्दाखेरि पनि पछि तपाईँहरूले फेरि फुटाउन आयो।
फेरि पछाडि फुटाएर पछाडि गेटमा छिर्ने, त्यो मुनिबाट छिर्ने प्रयास पनि गऱ्यो। त्यति बेला हामीले भित्रबाट अब हामीले सक्ने लट्ठीले हुन्छ, टली तपाईँलाई टलीतिर डाङडाङडुङ गर्ने, हामीले अलिक बिचरी जोड जोडले हान हान मार्नुपर्छ, भित्र जो जो छिर्यो उहाँलाई ठोक्नुपर्छ, हान हान जो जो छिर्यो उहाँले जति भित्र छिर्न जतिले सबैले मार्नुपर्छ है, सबैले हान जे जे पायो त्यसले हान्नुपर्छ, भित्र छिर्न जतिलाई चाहिँ छोड्नु कसैलाई पनि बाँकी राख्नु हुँदैन, सबैजनालाई हान्नुपर्छ भनेर हामीले भित्रबाट जोड जोडले कराउन थालिसकेपछि उहाँलाई के फिल भयो होला मेरो विचारमा चाहिँ, भित्र पनि उनीहरू सबैजना तैनात भएर बसे अथवा भित्र उनीहरू सबै रेडी पोजिसनमा बसेर अब चाहिँ छिर्नुहुन्न भन्ने भयो कि त्यो भित्र भइसकेपछि अनि त्यहाँबाट भित्र छिर्ने आँट चाहिँ त्यहाँ गरेर नगरिसकेपछि अनि त्यहाँबाट अझ त्यो भइसकेपछि पछि त्यस क्रममा पनि अनि त्यति हुँदा पनि बाहिरबाट ढुङ्गा हान्ने क्रम चाहिँ रोकेको थिएन कि,
आयुष थारू, आयुष थारूजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। शान्ताराम थारू, नाम म लिँदै गर्छु, उहाँहरू सम्पूर्णलाई आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू, सम्पूर्णलाई अगाडि माथि आई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामदास थारू, प्रेम थारू, नवीन थारू, उहाँहरू सम्पूर्णलाई पनि हामी 5100 रुपैयाँद्वारा सम्मान दर्शाउँदैछौँ। उहाँहरू सम्पूर्णलाई पनि माथि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ए भनेपछि हामीले जति बाहिरको त्यो
ढुङ्गा हानिरहनु भएको थियो बाहिर।
सम्पूर्ण टिम मेम्बर्सहरूलाई माथि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भिडियोजहरू देख्यौँ उहाँ दाइले कुटिरहेको त्योभन्दा धेरै भित्र तपाईँहरूले बकुर्नु भयो तिनीहरूलाई।
सुरु यसो भयो, भित्रमा त हामीले जस्तै भित्र हामी सुरुमा छिरेर भित्र हामीले पिट्नेपछि उहाँ भित्र 30-35 जना ग्रुप छ, उहाँहरू चाहिँ बाहिर निस्किने क्रममा हो कि।
हजुर। ए
परशुराम थारू,
बाहिर निस्केपछि
ए
आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू, अनिश थारू, शिव थारू, उहाँहरू
हामीले भित्र 4-5 जना 3 जना हामी 4 जनाले भित्र कुटेर बाहिर निकाल्ने क्रममा दाइले चाहिँ बाहिर निहुरेर कुद्नेहरूलाई भाटा भाटाले बाहिर हान्नुभएको हो कि।
हजुर दाइ, अब यो जसरी यो 16 वर्ष हजुरले काम गर्नुभएको भयो भनेर भन्नुभएको छ, यो 16 वर्षमा धेरै आन्दोलनहरू भए होइन, अनि तपाईँले पनि त भोग्दै आउनुभयो, देख्दै आउनुभयो।
सम्पूर्णलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले मेहनत गरेर भाटभटेनीलाई संस्थागत बस्ती अझ राम्रो सुन्दर बनाइदिनु भएकोमा त्यसका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शिव थारूजी, करण थारू, परशुराम थारू, रमित थारू र विशाल थारूजीलाई पनि
भाटभटेनीमा यो एट्याक गरेको चाहिँ यो मात्र हो कि योभन्दा अघि पनि आन्दोलनकारीहरूले
म यो
चाहन्छौँ।
एट्याक गरे?
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कोटेश्वरमै बसेर कोटेश्वरमा काम गरेको अब ओपनिङदेखि नै हो, 13 वर्ष भइसक्यो। तपाईँलाई धेरै आन्दोलनहरू भए यहाँ, कति हामीले कति देख्यौँ आन्दोलन हुँदा, धेरै ताली आन्दोलन यो ठाउँमा कति भएको थियो। तर अहिलेसँग हामीले आन्दोलन हुँदाखेरि गेट सामान्य अगाडि मेन गेट लगाइसकेपछि भित्र कसैले एउटा ढुङ्गा पनि हान्ने क्रम अहिलेसम्म मैले थाहा पाएको पनि छुइनँ र भएको पनि छैन है।
उहाँहरूले गर्नुभएको मेहनतको कारण गर्दाखेरि पनि हामीले 2-3 दिनमै मजाले कार्य सुरुवात गर्न सकेको लागि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
मैले त अहिलेसम्म म यो कोटेश्वरको आइसक्नु 13 वर्ष आइसक्नु, म सुरुमा नक्सलमा कार्यरत थिएँ। नक्सल भएपछि यहाँ आएपछि म नक्सलमा नर्मलै लाइनमै स्टाफमा काम गरेको थिएँ। यहाँ आएपछि सुपरभाइजर भएँ, सुपरभाइजर भइसकेपछि यहाँ आएपछि अहिले सिनियर सुपरभाइजर भएँ म।
ए हजुर।
यहाँ कोटेश्वरमा आइकन काम गरेर म यस्तो कसैले पनि अहिलेसम्म अफिसलाई एउटा ढुङ्गा ठ्याक्कै हानेको कुनै पनि त्यस्तो गरेको कुनै उयो रेकर्ड अहिले मलाई चाहिँ थाहा छैन।
र उहाँहरू सम्पूर्ण स्क्याफोल्डिङ टिमको सम्मान पश्चात उहाँहरूसँग एउटा ग्रुप फोटोग्राफ पनि हामी लिनेछौँ।
ए हजुर। अब 2 ग्रेड बढेको छ आजबाट, कस्तो लागिरहेको छ दाइ?
हजुर हजुर। मलाई चाहिँ अब के छ भने मेरो अफिसले दिएको सम्मानप्रति मलाई एकदम भित्रबाट एकदम खुसी छु। मेरो अफिसलाई पनि हाम्रो कामहरूलाई मूल्याङ्कन गरेर उच्च हामीलाई मनोबल बढाइदिनु भएकोमा धेरै धेरै एकदम धन्यवाद छ मेरो हाम्रो साहुहरूलाई पनि।
हजुर हजुर।
एकदम हामी भित्रैबाट नै हाम्रो टिम पनि एकदम खुसी, के भन्नु तपाईँहरूलाई, हामीले खुसी नै व्यक्त गर्नु सकिँदैन, त्यति धेरै हामी खुसी छौँ होइन।
म एउटा स्क्याफोल्डिङ टिमसँगको यो ग्रुप फोटोग्राफका लागि अनुरोध गर्न चाहन्छु लालबहादुर सरलाई बिचमा भइदिनका लागि अनुरोध गर्न चाहन्छु र सावित्री म्यामलाई पनि बिचमा भइदिनुको लागि म अनुरोध गर्दछु।
हामी योपट्टि बोसरले हामीलाई दिएको सम्मान मायापट्टि हामी एकदम धेरै एकदम धेरै खुसी छौँ है। उहाँहरूपट्टि हामी धेरै धेरै एकदम तपाईँहरूलाई कुन शब्दले बयान गर्नु शब्दै छैन कि, त्यति धेरै हामी खुसी भएको छौँ। यो सम्बन्धी चाहिँ हामीले तपाईँहरूलाई बोसपट्टि एकदम धेरै धेरै धन्यवाद गरेर हामीले धेरै धेरै एकदम शिर निहुराएर एकदम उहाँहरूपट्टि एकदम सम्मान छ मेरो।
सबैजनालाई धेरै धेरै धन्यवाद।
एकदम मैले उहाँहरूलाई गर्ने सम्मान दिने एउटा शब्दै छैन, त्यति धेरै एकदम मलाई चाहिँ उहाँहरूले मेरो परिवारदेखि लिएर मेरो बच्चाहरू स्कुलमा पढाउनुदेखि लिएर सबै गर्नुभएको छ।
स्क्याफोल्डिङ टिमका सम्पूर्ण मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद। त्यसपछि हामी मेटल वर्क टिमका सदस्यहरूलाई पनि अगाडि निम्त्याउन चाहन्छौँ। Thank you very much, धेरै धेरै धन्यवाद यहाँहरूलाई
ए हजुर।
भाटभटेनीले जति गर्नुभएको छ एकदम मेरो लागि उहाँहरू मेरो भगवान् सरह जतिकै हुनुहुन्छ
अगाडि बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मेटल वर्क टिमबाट लाल बहादुर श्रेष्ठजीलाई अगाडि निम्त्याउन चाहन्छु। टिम Leader
हस् हस्, thank you.
है। हुन्छ हजुर।
Lal Bahadur Shrestha.